बंगलादेशमा द्वन्द्व चर्किँदै अवस्था बन्दै गयो गम्भीर। 1220 विद्यार्थी नेपाल फर्किए, 1700 विद्यार्थी दूतावासको सम्पर्कमा। दर्शकवृन्द, नेपालीहरू आफ्नो अध्ययन पूरा गर्नका लागि विश्वका हरेक देशहरूमा गएका छन्। पछिल्लो समय केही देशहरूमा द्वन्द्व चर्किरहेको छ। केही समय अघि रुस र युक्रेन बीच द्वन्द्व चर्किँदा धेरै नेपालीहरूले ज्यान गुमाएका थिए। उता प्यालेस्टाइन र इजरायल बीच द्वन्द्व हुँदा बेपत्ता पारिएका विपिन जोशी अझै फेला पारिएको छैन। यो पीडामा नेपाली पिल्सिरहँदा फेरि बंगलादेशमा रहेका नेपाली अप्ठ्यारोमा परेका छन्। बंगलादेशमा सरकारी आरक्षण कोटाको विरोधमा भएको आन्दोलन थप हिंसात्मक बन्दै गएपछि त्यहाँ अध्ययनरत 1200 भन्दा बढी विद्यार्थी स्वदेश फर्किएका छन्। परराष्ट्र मन्त्रालयका अनुसार बंगलादेशमा रहेका नेपाली विद्यार्थीको संख्या 3000 रहेको छ। तीमध्ये शनिबारसम्म 800 र आइतबार 420 गरी 1220 जना स्वदेश फर्किएका छन्। आइतबार विमान बंगलादेश र हिमालय एयरलाइन्स मार्फत 120 र काँकडभिट्टा हुँदै 305 जना फर्किएका हुन्। परराष्ट्रका अनुसार 1700 विद्यार्थी दूतावासको सम्पर्कमा रहेका छन्। अन्य केही विद्यार्थी सम्पर्कमा आउने क्रम जारी रहेको मन्त्रालयले जनाएको छ। यसबाहेक अन्य रोजगारको सिलसिलामा त्यहाँ पुगेका व्यक्तिहरूको तथ्याङ्क भने परराष्ट्र मन्त्रालयसँग छैन। आन्दोलन हिंसात्मक बन्दै जाँदा प्रशासनले जारी गरेको कर्फ्यू पछि त्यहाँ रहेका नेपाली विद्यार्थी समेत प्रभावित बनेका छन्। उनीहरू नेपाल फर्कन दूतावास तथा परराष्ट्र मन्त्रालयसँग सम्पर्क गरिरहेका छन्। कर्फ्यूका कारण बाहिर निस्कने अवस्था नभएको र त्रासपूर्ण वातावरण रहेको भन्दै बंगलादेश स्थित नेपाल दूतावासले विद्यार्थीलाई आवास तथा होस्टेलमै बस्न आग्रह गरेको छ। नेपाल फर्कन चाहनेलाई सम्पर्कमा आउन दूतावासले आग्रह गरेको छ। फर्कने मध्ये अधिकांश विद्यार्थी मेडिकल र कृषि शिक्षाका रहेका छन्। परराष्ट्र मन्त्रालयका अनुसार कोही हवाई र कोही स्थल मार्गबाट स्वदेश फर्किएका छन्। नेपाल फर्कन चाहने विद्यार्थीका लागि परराष्ट्रले सीमावर्ती क्षेत्रबाट गाडीको प्रबन्ध मिलाएको जनाएको छ। होस्टेलमा रहेका विद्यार्थीसँग दूतावास मार्फत मन्त्रालयले सम्पर्क गरिरहेको छ। परराष्ट्र मन्त्रालयका सूचना अधिकारी ऋषिराज आचार्यका अनुसार आइतबार विमान मार्फत 101 जना विद्यार्थी फर्किएका छन् भने काँकडभिट्टाबाट 300 भन्दा बढी विद्यार्थी नेपाल आइपुगेका छन्। सबैजसो विद्यार्थी दूतावासको सम्पर्कमा हुनुहुन्छ। यदि कोही सम्पर्कमा हुनुहुन्न र समस्यामा हुनुहुन्छ भने हटलाइन मार्फत सम्पर्क गर्न सक्नुहुनेछ, उनले भने। एयरपोर्ट तथा बस स्टपसम्म जान दूतावासले सहयोग गरिरहेको छ। बंगलादेशबाट हिँडेका विद्यार्थी मध्ये कतिपय पूर्वी नाका हुँदै फर्किएका छन्। मेडिकल, कृषि लगायत प्राविधिक विषय अध्ययनका लागि गएका विद्यार्थी त्यहाँ बस्न सक्ने अवस्था नभएपछि सडक मार्ग प्रयोग गरेर धेरै घर फर्किएका छन्। परराष्ट्र मन्त्रालयका अनुसार काँकडभिट्टा हुँदै फर्कने विद्यार्थी संख्या बढ्दो रहेको छ। हालसम्म काँकडभिट्टा नाका हुँदै 800 भन्दा धेरै विद्यार्थी नेपाल फर्किसकेका छन्। सरकारले सडक तथा जहाज जुन मार्ग सहज हुन्छ सोही अनुसार स्वदेश फर्किन आग्रह गरेको छ। शिक्षा मन्त्रालयले बंगलादेशमा रहेका विद्यार्थीलाई सहायता प्रदान गर्न हटलाइन सेवा सुरु गरेको छ। नेपाल पक्षसँग समन्वय तथा सम्पर्क गर्न, आफ्नो अवस्थाबारे जानकारी गराउन, आवश्यक सहायता लगायत प्रयोजनका लागि एकजना कर्मचारी नै तोकेर हटलाइन सेवा सुरु गरेको मन्त्रालयले जनाएको छ। मन्त्रालयले शाखा अधिकृत ईश्वर कुमार श्रेष्ठलाई समन्वय अधिकारीका रूपमा जिम्मेवारी तोकेको छ। उनले विद्यार्थीसँग सम्पर्क गर्ने, समन्वय गर्ने र आवश्यक सहयोगका लागि पहल गर्ने बताइएको छ। विद्यार्थीले
9851160789।
नम्बरमा फोन, वाट्सएप, इमो, भाइबर लगायत मार्फत सम्पर्क गर्न सक्नेछन्। यो नम्बर मार्फत 24 घण्टा गुनासा तथा समस्या राख्न सकिने मन्त्रालयले आइतबार जारी गरेको विज्ञप्तिमा उल्लेख गरेको छ। त्यस्तै परराष्ट्र मन्त्रालयले पनि अप्ठ्यारो परेमा सामाजिक सञ्जाल मार्फत जानकारी गराउन विद्यार्थीलाई आग्रह गरेको छ। तर बंगलादेशमा यतिखेर कुनै पनि नेटवर्कले काम गरिरहेको छैन। हिंसालाई केही हदसम्म नियन्त्रण गर्नका लागि बंगलादेश सरकारले कुनै पनि नेटवर्क सुचारू गर्न बन्द गरेको छ। बंगलादेशमा रहेका विद्यार्थीले गरेको आन्दोलनमा उनीहरूले विभिन्न समाचार संस्थाहरू तोडफोड गरेका छन्। अवस्था गम्भीर बन्दै गएपछि नेपाली दूतावासले भने विद्यार्थीलाई सहायता प्रदान गर्न दुईजना डेडिकेटेड कर्मचारी तोकेको परराष्ट्रले जनाएको छ। मोरङ बुर्लाबारीकी मोहिमा फागो 4 दिनदेखि कलेजको होस्टेलमा थुनिएर बसेकी थिइन्। उनी एमबीबीएस अध्ययनका लागि गत जुनमा मात्रै ढाका पुगेकी हुन्। ढाका साभारमा रहेको इना मेडिकल कलेजमा एमबीबीएस पढ्ने नेपाली विद्यार्थी 17 जना रहेका छन्। कलेज प्रशासनले सबैलाई बाहिर ननिस्कन निर्देशन दिएको थियो। उनीहरू होस्टेलभित्र जे छ त्यही पकाएर खाने र बस्ने गर्न थालेका थिए। बिहिबारदेखि त नेटवर्कले समेत काम गर्न छाड्यो। घर परिवारसँग सम्पर्क टुट्यो। त्यसपछि थप आतुरी हुन थालेको र जेनतेन दूतावाससँगको सम्पर्कमा महँगो टिकट काटेर भए पनि घर फर्किएको फागोले बताएकी छन्। कर्फ्यू लागू भइरहेकाले विद्यार्थीलाई सुरक्षा दिएर विमानस्थलसम्म पुर्याइएको थियो। हामी बसेको होस्टेलभन्दा बाहिर आन्दोलन चर्किएको थियो। गोली चलेको आवाज आइरहन्थ्यो। सडकमा हेर्दा रगताम्य देखिन्थ्यो, उनले सुनाइन्। कलेजको होस्टेल भएकाले हामी सुरक्षित नै थियौँ, तर नेटवर्क राम्ररी चल्न छाड्यो, बिजुली पनि काटिन्छ भन्ने सुन्न थाल्यौँ। त्यसपछि खाना केमा पकाउने भन्ने तनाव हुन थाल्यो। त्यसैले महँगो टिकट काटेर भए पनि नेपाल फर्कियौँ। सुर्खेतका सदीक्षा बस्नेत र मिना पौडेलले पनि आफूहरूलाई त्यहाँ बस्न निकै त्रासदी अवस्था भएकाले फर्किएको सुनाएका छन्। अवस्था अत्यन्तै जोखिम भएकाले नेपाल फर्किएको बस्नेतले सुनाइन्। त्यहाँ निकै तनाव थियो, सुरक्षाको डर थियो, त्यसैले नेपाल फर्कियौँ, उनले भनिन्। सँगै बसेका अरू साथीहरू पनि फर्किनुभयो। बंगलादेशमा सरकारी जागिरमा दिएको आरक्षण कटौतीको मागसहित भइरहेको आन्दोलनका कारण त्यहाँ पढ्न गएका नेपाली विद्यार्थी धमाधम फर्कन थालेका छन्। पूर्वी नाका काँकडभित्ताबाट करिब 45 किलोमिटरको दूरीमा रहेको बंगलादेशबाट नेपाली विद्यार्थी स्थल मार्ग हुँदै फर्कन थालेका हुन्। अध्यागमन कार्यालय काँकडभित्ताका प्रमुख मोहन पनेरूका अनुसार पूर्वी नाका हुँदै बंगलादेशबाट एक सातामा 823 नेपाली विद्यार्थी स्वदेश फर्किएका छन्। 30 असार शनिबारसम्म आइतबार एकै दिन 305 जना नेपाली विद्यार्थी काँकडभित्ता नाका हुँदै स्वदेश फर्किएको उनले बताए। स्वदेश फर्कने अधिकांश मेडिकल विद्यार्थी रहेका छन्। आइतबार सबैभन्दा धेरै 305 विद्यार्थी नेपाल आएका छन्। नेपाल आउनेमा काठमाडौँ र पश्चिमी क्षेत्रका धेरै रहेका छन्। उनले भने, समूहमा आउँछन्, कलेजको बसले विद्यार्थी सङ्कलन गरेर बंगलादेश र भारतको सीमासम्म ल्याइदिन्छ, त्यसपछि नेपालसम्म आउँछन्। आन्दोलन हिंसात्मक बनेपछि बंगलादेश अध्ययनका लागि गएका विद्यार्थी सुरक्षित रहन स्वदेश फर्किएका हुन्। नेपाली जनता मर्कामा परिरहेका बेला यता नेताहरू भने एकअर्कामा टिक्का टिप्पणी गर्नमा नै व्यस्त रहेका छन्। यता नेपाली काङ्ग्रेस सांसद विनोद चौधरीले रवि लामिछानेले आफू लक्षित दिएको अभिव्यक्तिको आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा पूर्व गृहमन्त्री समेत रहेका रासोपाका सभापति लामिछानेले बाँसबारी छाला जुत्ता कारखानाको जग्गा अनुसन्धान गरिरहेको हाजिरी जमानीमा छुटेको मान्छे सरकार बने लगत्तै बालकोट पुगेर गीत गाइरहँदा पहिल्यै शङ्का उत्पन्न भएको बताएका थिए। त्यही विषयमा सांसद चौधरीले जनतालाई दिग्भ्रमित पार्ने नियतले तथ्यहीन, अत्यन्तै नियोजित र कुण्ठापूर्ण अभिव्यक्ति दिएको बताएका हुन्। सामाजिक सञ्जालमा उनले त्यसको आपत्ति जनाउँदै भनेका छन्, विवादित विगत र वर्तमान भएको र अहिले पनि राज्यको छानबिनको घेरामा रहेको व्यक्तिले जसरी संसद जस्तो गरिमामय थलोमा कुण्ठा पोखे ती स्टन्टको राजनीति बाहेक अरू केही होइन। सांसद चौधरीले विगतमा सत्ताको चरम दुरुपयोग गरेर प्रहरी प्रशासनलाई चर्को दबाब दिएर ममाथि जुन प्रतिशोध साध्न खोजिएको थियो, उनको अभिव्यक्ति त्यही स्टन्टको मानसिकताको निरन्तरता मात्रै भएको बताएका छन्। उनले अन्तर्राष्ट्रिय सङ्गीत दिवसको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीसँगै निवास बालकोटमा भएको कार्यक्रमलाई असान्दर्भिक रूपमा राजनीतिकरण गर्ने दुष्प्रयास गर्नु निन्दनीय भएको पनि बताएका छन्। दर्शकवृन्द, यो समाचार सुनेर तपाईलाई कस्तो लाग्यो? कृपया आफ्नो विचार कमेन्टमा व्यक्त गर्न नबिर्सिनुहोला।